आजको भिडियोमा तपाईहरुलाई स्वागत छ साथीहरु। योभन्दा अघिको भिडियोमा हामीले ट्याक्स र ट्याक्सको टाइप्सहरू पढाएको थियौँ र त्यसपछि भ्याट र भ्याटको के के कन्डिसन हुन्छ रेजिस्ट्रेसन गर्नले, कुन बिजनेसले कहिले रेजिस्ट्रेसन गर्नुपर्छ त्यसको बारेमा पढाएको थियौँ। त योभन्दा अघिको भिडियोमा हामीले एबभ थ्रेसहोल्ड पढाएको थियौँ, कम्पलसरी रेजिस्ट्रेसनभित्र पर्छ एबभ थ्रेसहोल्ड। र अर्को हुन्छ एउटा, अब एबभ थ्रेसहोल्डमा त 50 लाखभन्दा बढी गुड्स रिलेटेड ट्रान्ज्याक्सन भयो भने भ्याटमा रेजिस्टर हुनु पर्यो। त्यसपछि सर्भिस रिलेटेडमा 20 लाख्सभन्दा बढी ट्रान्ज्याक्सन भयो भने भ्याटमा रेजिस्ट्रेसन हुनु पर्यो र सर्भिस र गुड्स रिलेटेड बिजनेसमा 30 लाख्सभन्दा बढी क्रस भयो ट्रान्ज्याक्सन भने भ्याटमा रेजिस्ट्रेसन हुनुपर्छ। अनि त्यसपछि एउटा छ import goods more than Rs 10,000 for business purpose। अब यो त थ्रेसहोल्ड भयो, बिजनेसहरूले ट्रान्ज्याक्सन कति गरिरहेछ त्यो अनुसार भ्याटमा रेजिस्ट्रेसन हुनु पर्यो। अब यसपछि के छ भने import goods more than Rs 10,000 for business purpose। अब अरू कन्ट्रीबाट इम्पोर्ट गरिरहेछ 10,000 भन्दा बढीको गुड्स, त्यो पनि बिजनेस पर्पसको लागि भने त्यस्ता बिजनेसहरूले पनि भ्याट रेजिस्ट्रेसनमा कम्पलसरी जानु नै पर्छ। अब यसपछि हामीले पढ्ने हो अर्को कम्पलसरी रेजिस्ट्रेसन पछि हुन्छ सेल्फ रेजिस्ट्रेसन। पहिला त कम्पलसरी रेजिस्ट्रेसन भयो, अब यसपछि चाहिँ सेल्फ रेजिस्ट्रेसन र कुन बेला बिजनेसहरूले आफै भ्याटमा रेजिस्टर गर्ने गर्छन्। यसको फर्स्टमा हुन्छ to claim VAT amount of purchase bill from government। अब फर्स्टमा चाहिँ to claim VAT amount of purchase bill from government। अब कुनै बिजनेसले केही पर्चेज गरिरहेछ, आफ्नो युजको लागि होस् अथवा बिजनेस पर्पसको लागि होस्, त त्यसमा जुन भ्याट एमाउन्ट एड भएको हुन्छ, अब त्यो भ्याट एमाउन्टलाई क्लेम गर्नको लागि गभर्मेन्टबाट उनीहरूले आफै सेल्फ रेजिस्ट्रेसन गर्ने गर्छन्। कुनै बिजनेसले अब भ्याट लाग्ने गुड्सहरू धेरै कारोबार गरिरहेछ तर 50 लाख क्रस भएको छैन भने त्यस्ता बिजनेसहरू पनि आफैले भ्याटमा रेजिस्टर गराउन सक्छन् गभर्मेन्टसँग भ्याट एमाउन्ट क्लेम गर्नलाई। अब अर्को to fill up tender issued by government। अब इफ यस्तो कुनै कम्पनी छ, कुनै बिजनेस छ जसले अब गभर्मेन्टद्वारा इस्यु गरेको कुनै टेन्डर छ त्यहाँ एप्लाई गर्न चाहिरहेछ भने इफ प्यानमा छ भने उनीहरूले एप्लाई गर्न सक्दैन, त्यो टेन्डर भर्न सक्दैन। टेन्डर भर्नले गभर्मेन्टले कुनै ठेक्का निकालेछ केही चिजको पनि भने त्यो टेन्डरमा एप्लाई गर्नको लागि जुन बिजनेसले पनि एप्लाई गरिरहेछ त्यसले भ्याटमै हुनु पर्यो, भ्याटमै दर्ता भएको हुनु पर्यो। प्यानमा दर्ता भएको बिजनेस कम्पनीहरूले त्यो टेन्डर एप्लाई गर्न सक्दैन। त्यही भएर अब धेरै बिजनेसहरू आफैले स्टार्टिङमै के गर्छन् त भ्याटमै दर्ता गराउँछन्। अब उनीहरूको केही त्यस्तो एमै होला कि गभर्मेन्टको टेन्डरहरू भर्ने, त्यही भएर उनीहरू स्टार्टिङमै भ्याटमा दर्ता गराउँछन्। टेन्डर भर्नलाई भ्याटमै दर्ता गराएर टेन्डर भर्ने गर्छन्। अब अर्को छ to make transaction with government office। To make transaction with government office। अब यो कुरा म तपाईहरुलाई राम्ररी अलि बुझाइदिरहेको छु। अब गभर्मेन्ट अफिसरले के गर्छन् भने भ्याटमा रेजिस्टर्ड बिजनेसहरूसँग प्राय गरेर उनीहरू केही सामान होस् अथवा केही सर्भिस होस् किन्ने गर्छन्, ट्रान्जेक्सन गर्ने गर्छन्। गभर्मेन्टले रुल नै त्यस्तै लगाएको छ कि गभर्मेन्ट अफिसहरूले भ्याटमै रेजिस्टर्ड पार्टीहरूसँग सामान किन्ने गर्छन्। अब त्यस्तोमा इफ कुनै पार्टी छ, उसँग केही सामान लिनु छ तर ऊ भ्याटमा रेजिस्टर्ड छैन भने त्यहाँ त्यो पार्टीले 20,000 भन्दा बढीको प्यान बिल काट्न पाउँदैन अथवा 20,000 भन्दा बढीको सामान लिन सक्दैन गभर्मेन्ट अफिसरले। त्यस्तो केसमा के गर्छन् त 20,000 भन्दा तलैको अब जस्तो 15,000 र 15,000 दुईवटा बिल काट्ने गर्छन्। भ्याटमा छ भने एउटै बिल काटेर हुन्छ, तर भ्याटमा छैन भने प्यान बिलमा सरकारी अफिसलाई 20,000 भन्दा बढीको बिल काट्न सक्दैन, त्यो सरकारको रुल नै छ। अब यसपछि छ to construct building, shopping mall, complex more than Rs 50 lakh. If कुनै कन्स्ट्रक्सन कम्पनी छ, उसले कुनै बिल्डिङ बनाइरहेछ, सपिङ मल बनाइरहेछ, कम्प्लेक्स बनाइरहेछ अथवा रोड बनाइरहेछ भने 50 लाखभन्दा बढीको त्यो बनाइरहेछ भने त्यहाँ उसले भ्याटमै रेजिस्टर हुनु पर्यो। प्यानमा रेजिस्टर भएर उसले काम गर्न सक्दैन त्यहाँ। त्यही भएर एउटा यो पनि आफैले सेल्फ रेजिस्ट्रेसन गर्ने क्राइटेरिया हो। त्यसपछि हो सेल्फ रिस्पेक्ट। अब लास्टमा चाहिँ एउटा सेल्फ रिस्पेक्ट। अब सेल्फ रिस्पेक्टमा के बुझ्न सकिन्छ भने अब कुनै मान्छेले नाम सुनेपछि, अब कुनै कम्पनीको नामै सुनेपछि कम्पनी सानो भयो नि तर भ्याटमा कम्पनी छ भने सुनेपछि अलि त्यो कम्पनीको लागि रिस्पेक्ट आउँछ, बुझ्छ कि भ्याटमा रेजिस्टर छ भने त्यो कम्पनी राम्रो छ, राम्रो गरिरहेछ। तर प्यानमा भएको कम्पनीहरूलाई अलि त्यस्तो त्यो नजरले हेरिँदैन। त्यही भएर एउटा सेल्फ रिस्पेक्ट पनि हुन्छ कि स्टार्टिङमै मान्छेहरू बिजनेस खोल्छन् भने भ्याटमै स्टार्टिङमै रेजिस्टर गरिदिन्छन्, किनकि भ्याटमा बिजनेस रेजिस्टर छ, भ्याट बिल काट्छ भन्ने अलि मान्छेले ट्रस्ट पनि बुझ्छ कि ट्रस्ट पनि हुन्छ त्यो बिजनेसमाथि। अब यसपछि चाहिँ टेम्पोररी रेजिस्ट्रेसन। अब भ्याटमा कहिलेकाहीँ टेम्पोररी रेजिस्ट्रेसन पनि गर्ने गरिन्छ। अब कहिले त्यो टेम्पोररी रेजिस्ट्रेसन गर्ने गरिन्छ त्यो म यता तपाईहरुले भनिदिरहेको छु। अब कहिलेकाहीँ फेयर हुन्छ, कुनै मेला, एक्जिबिसन, अब तपाईहरुले कतै हेर्नुभएको होला आफ्नो नजिकमा कुनै त्यो व्यापार महोत्सव लाग्छ जहाँ धेरै पसलहरू, सानो सानो पसलहरू खोलेको हुन्छ, तर त्यो व्यापार महोत्सव जुन हुन्छ उनीहरूले भ्याटमा रेजिस्टर गराउनु पर्छ त्यो व्यापार महोत्सव चलाउनलाई। अब जति दिनको होस्, एक सप्ताहको होस् अथवा एक महिनाको होस् या 2 महिनाको होस्, तर त्यो जुन हुन्छ मेला महोत्सव उनीहरूले भ्याटमा रेजिस्टर गराउनै पर्छ, टेम्पोररीको लागि रेजिस्ट्रेसन गराउनु पर्छ। त्यसपछि हुन्छ joint venture business, like project work. अब कहिलेकाहीँ के हुन्छ कि कन्स्ट्रक्सन कम्पनीले के गर्छन् भने अब कतैको ठेकापट्टा लिन्छ, कतैको टेन्डर लिन्छ सरकारको, अब सरकारी होस् अथवा केहीको पनि होस् भने उनीहरूले के गर्छन् एउटा अलग्गै त्यहाँ एउटा भ्याट लिने गर्छ, त्यहाँ एउटा अलग्गै त्यो प्रोजेक्टको नामले भ्याटमा रेजिस्ट्रेसन गराउने गर्छन् र त्यसपछि त्यहाँ काम सकेपछि त्यो जति दिनको होस्, 1 वर्ष, 2 वर्ष, 4 वर्ष, 5 वर्ष, जति वर्षको हुन्छ त्यो वर्षको काम सकेपछि त्यहाँबाट त्यो कम्पनी त्यो जुन भ्याट नम्बर हुन्छ त्यसलाई फेरि बन्द गराइदिन्छन्। त्यो भ्याटमा रेजिस्ट्रेसन त्यो टेम्पोररी रेजिस्ट्रेसन गराएको हुन्छ, त्यहाँ त्यो आयोजनाको नामले नै रेजिस्ट्रेसन गराएको हुन्छ भ्याटमा। यो यति भयो हाम्रो भ्याटमा रेजिस्ट्रेसन गर्ने क्राइटेरियाहरू, एबभ थ्रेशोल्ड, सेल्फ रेजिस्ट्रेसन र त्यसपछि टेम्पोररी रेजिस्ट्रेसन र त्यसपछि हामी एउटा नन भ्याट बिजनेस। यो त भयो यति भ्याटमा हामीले भ्याटमा बिजनेसहरू कहिले रेजिस्ट्रेसन गर्ने, के के को लागि रेजिस्ट्रेसन गर्ने त्यो त पढ्यो। अब नन भ्याट बिजनेसको बारेमा पढौँ कि नन भ्याट बिजनेसमा के के पर्न जान्छ। नन भ्याट बिजनेसमा पहिलो त स्कुल भयो, स्कुल, एजुकेसनल स्कुल, कलेज, यिनीहरूले भ्याटमा जानु पर्दैन। हस्पिटल पनि भ्याटमा जाँदैन। त्यसपछि फार्मेसी पनि जाँदैन। अब फार्मेसीको बारेमा हामी कुरा बुझौँ कि फार्मेसीले if medicine मात्रै बेचिरहेछ भने उनीहरूले भ्याटमा जानु पर्दैन, किनकि मेडिसिनमा भ्याट लाग्दैन। अब केही केही मेडिसिन होला जुनमा भ्याट लाग्न सक्छ, तर प्राय गरेर धेरै मेडिसिनमा भ्याट लाग्दैन। र इफ त्यही फार्मेसीमा if surgical item पनि बेचिरहेछ भने त्यो कन्डिसनमा भ्याटमा जानुपर्छ, किनकि सर्जिकल आइटमहरू जति हुन्छ त्यसमा भ्याट लाग्ने गर्छ, तर मेडिसिनमा भ्याट लाग्ने गर्दैन। त्यसपछि एग्रिकल्चरल रिलेटेड बिजनेस। अब एग्रिकल्चरल रिलेटेड बिजनेसमा जस्तो भयो गेहूँ भयो, दाल भयो, चामल भयो, योहरूको बिजनेस हुन्छ, मिलहरू खोलेको हुन्छ, त्यहाँ यिनीहरूमा भ्याट लाग्दैन, यो आइटमहरूमा भ्याट लाग्दैन। तर त्यही अब चामलको केही बनाएको छ, पिठो भयो, गेहूँको पनि पिठो भयो, अथवा मकैको पपकर्न बनायो, मकैको पपकर्न बनायो भने त्यहाँ भ्याट लाग्छ, तर मकै बेच्दा भ्याट लाग्दैन, तर मकैको पपकर्न बनाएपछि भ्याट लाग्छ। अब एग्रिकल्चरल आइटम जुन पनि छ त्यसलाई यी प्रोसेस गरिसकेछ भने त्यसमा भ्याट लाग्छ, तर एग्रिकल्चर जुन खेतबाट आएको हुन्छ र मेटेरियल, त्यसमा भ्याट लाग्दैन। तर त्यो र मेटेरियलले प्रोसेस्ड गरिसकेर कुनै नयाँ आइटम बनाएको हुन्छ भने त्यसमा भ्याट लाग्ने गर्छ, त्यो फुड आइटममा भ्याट लाग्छ। अब यसमा भयो पोल्ट्रीमा मुर्गा फारमहरूमा योहरूमा भ्याट लाग्दैन। एनजिओमा पनि भ्याट लाग्दैन। एनजिओहरू नन प्रफिट अर्गनाइजेसन हुन्छ, त्यही भएर उनीहरूले भ्याट लाग्दैन, उनीहरूले भ्याटमा रेजिस्ट्रेसन गराउनु पर्दैन। ब्याङ्कमा पनि भ्याट लाग्दैन। अब इफ ब्याङ्कले भ्याट जोड्थ्यो भने हामीले जति ट्रान्जेक्सन गर्छौँ सबैमा भ्याट जोड्नु पर्थ्यो, त्यही भएर भ्याट लाग्दैन त्यसमा। ब्याङ्कले भ्याटमा रेजिस्ट्रेसन गराउनु पर्दैन, ब्याङ्क प्यानमै हुन्छ। र त्यसपछि फाइनेन्सियल इन्स्टिट्युसनहरू जति छ सबैले भ्याटमा रेजिस्ट्रेसन गराउनु पर्दैन, यिनी सबैहरू नन भ्याट बिजनेस हो। अनि एउटा लास्टमा कमिटी पनि भयो, ट्रस्टहरू पनि भयो। अब जस्तो फाइनेन्सियल इन्स्टिट्युसनहरूमा के के पर्छ, इन्सुरेन्स कम्पनीहरू पर्छ, फाइनेन्स कम्पनीहरू पर्छ, माइक्रो फाइनेन्स भयो, यिनीहरू फाइनेन्सियल इन्स्टिट्युसनमा पर्यो। अब कमिटी भयो, कुनै हाम्रो टोल समाजहरूमा कुनै सानो सानो कमिटी समितिहरू बनेको हुन्छ, सरसफाइ समिति भयो अथवा कुनै मन्दिरको संरक्षण गर्ने समितिहरू, उनीहरूले पनि भ्याटमा रेजिस्ट्रेसन गराउनु पर्दैन, उनीहरू पनि नन प्रफिट अर्गनाइजेसन हो, त्यही भएर भ्याटमा रेजिस्ट्रेसन गराउनु पर्दैन। अब ट्रस्ट भयो, कुनै मन्दिरहरूको ट्रस्ट छ अथवा अर्कै केहीको पनि ट्रस्ट छ भने उनीहरूले पनि भ्याटमा बिजनेस गराउनु, I mean भ्याटमा रेजिस्ट्रेसन गराउनु पर्दैन, उनीहरू पनि नन भ्याट बिजनेस हो। अब भ्याट र नन भ्याट बिजनेसमा तपाईँहरूले अलि क्लियर भएको होला कि भ्याटमा कहिले रेजिस्ट्रेसन हुने र भ्याटमा कुन कुन बिजनेस रेजिस्टर हुनुपर्छ र नन भ्याट बिजनेसमा के के।